गुड मर्निङ साथीहरू, अहिले चाहिँ म यहाँ यो साको भन्ने यो रियादको अर्को दोस्रो मार्केट हो। हाउसवेयर सबै गुड्सहरू यहाँ पाइन्छ। यो मार्केट चाहिँ जमानामा आजभन्दा 3 साल वर्ष पहिले यहाँ आगलागी भएको थियो र फेरि यसलाई चाहिँ नि एकदम राम्रो नयाँ ढङ्गले बनाएको छ। माथि टुप्पो छ यता। र यो मार्केट पनि रियादको एकदम बेस्ट मार्केट हो। यहाँ हरेक चिज पाइन्छ, ग्रोसरी फुड बाहेक सबै थोक पाइन्छ यहाँ। र अहिले चाहिँ एकदमै गर्मी भइरहेको छ। बिहानको लगभग 9:30 भइसकेको छ। अहिले 9 बजेर 42 मिनट गइसकेको अवस्था छ। र आज चाहिँ म यति बिहानै नेपाली मार्केटतिर जाँदैछु। र यो नेपाली मार्केट यहाँ चाहिँ एउटा होटल छ। नेपाली मार्केट जानको निमित्त चाहिँ यो रोडबाट 2-3 रेलको गाडी आउँछ, उताबाट चाहिँ आउँछ गाडी, यताबाट आउँछ। र यो गाडीको पर्खाइमा चाहिँ म छु। र धेरै सुविधा बनाइदिएको छ अहिले सरकारले। एउटा सिटी मेट्रो सिटी बस सञ्चालनमा ल्याएको लगभग 1 साल जति हुन लाग्यो। पहिला चाहिँ यहाँभन्दा उताको टावरतिर चाहिँ जानु पर्थ्यो हामी हिँडेर, त्यो टावरतिर, त्यो टावरको फेदतिर जानु पर्थ्यो भने अहिले चाहिँ यही रोडमा आउँछ। र यहाँको सरकारले जे होस् सुविधा चाहिँ सुविधा ल्याइदिएको छ। पहिला 2 रियल 3 रियलको गाडी एसी नभएको नेपालतिर चढ्ने माइक्रो बस जस्तो त्यस्तो सानो बसहरू आउने गर्थ्यो, तर यसपालि 1 साल जति भएको छ त्यो सबै विस्थापित गरिदिएको छ त्यो ठुलो बसले, मेट्रो बसले। र यो एकदमै राम्रो कार्य हो। जस्तो हाम्रो नेपालमा काठमाडौँ सिटी एक्सप्रेस अथवा अन्य बसहरू सञ्चालनमा आएको छ, त्यस्तै गरी नै यहाँको सरकारले पनि ठुलो एसीवाला बस सञ्चालनमा ल्याएको छ। यो पनि यहाँ विकासको एउटा नमुना हो। यो रोड भयो, यहाँभन्दा अर्को उता अर्कै रोड छ, त्यहाँबाट पनि जान सक्छौँ हामी। र यो बाहेक अघि नै मैले भनेको उतापट्टि 15 मिनट हिँडेर जानुपर्ने ठाउँमा पनि त्यहाँ चाहिँ सुरुदेखि नै, जब म यहाँ 2008मा आएको थिएँ त्यो सालदेखि नै थियो, तर यो अहिले भर्खरै म उभिरहेको यो रोडमा चाहिँ हो, यो रोडमा जुन गइरहेको छ यो बस 1 साल जति भयो लगभग, नत्र यहाँ पहिला थिएन। र म चाहन्छु हाम्रो देशमा पनि यस्तै किसिमको विकास होस्, हरेक कुना कुनामा भनौँ न मेन रुटमा नेपालको चाहिँ नि जो काठमाडौँ उपत्यकाभित्र र देशको मुख्य मुख्य सहरभित्र यस्तै किसिमको एउटा मेट्रो बस चाहिँ सञ्चालनमा आयो भने धेरै नै राम्रो हुने थियो। र आजको निमित्त मैले एउटा सर्टकट भिडियो यहीँ शीतल छहरीमै बसेर मैले बनाएँ। म चाहिँ यसरी छहरीमा बसिरहेको छु, अति नै घाम आइरहेको छ अहिले र घामले गर्दाखेरि यहाँ पुरै चाहिँ नि डढिसकेको छ। आगामी दिनमा पनि म यस्तै यस्तै भिडियोहरू बनाइरहनेछु, जुन भिडियो चाहिँ एउटा सान्दर्भिक होस्। र मैले भिडियो बनाउनुको कारण म कुनै फेमस हुनको निमित्त पनि होइन, म चाहिँ नि एउटा भविष्यको निमित्त एउटा इतिहास पनि बन्नेछ भन्ने एउटा मेरो मुख्य उद्देश्य अथवा मुख्य चाहिँ नि सोचाइ त्यो पनि छ। त्यसले गर्दाखेरि अनेक भिडियोहरू म युट्युबमा अपलोड गर्ने गर्दछु, जस्तो भ्लग्सको रूपमा म भिडियो अपलोड गर्ने गर्दछु। यदि तपाईँहरूलाई मनपर्छ र आगामी दिनमा यस्तै भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि पक्कै पनि सब्सक्राइब गर्दै गरिराख्नुहोला, किनभने म यस्तै अन्य भिडियोहरू आगामी दिनमा अपलोड गरि नै रहनेछु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ बितोस्, तपाईँहरूको रात शुभ बितोस् र सबैलाई thank you for watching my videos भन्न चाहन्छु। हस्त पिस।